सबैलाई स्वागत छ हाम्रो यो अर्को भिडियोमा। म एकदम थकित अवस्थामा छु अनि म डङरङ्ग लडेको, तर पनि हामीले भिडियोहरू धेरै भयो नलाएको, त्यो भएर सानोतिनो भए पनि भिडियो हालौँ हालौँ भनेर। अनि अलिक समयमा व्यस्त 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 भएकोले गर्दाखेरि भिडियोहरू पनि हाल्न पाएको छैन राम्रोसँगले। अनि जे होस् सानोतिनो भए पनि जे जस्तो भए पनि भिडियो हालौँ भनेर। अनि आज चाहिँ विशेष गरेर अहिले चाहिँ रात परिसक्यो, तर पनि म चाहिँ एकदम रात परै यो लाइट बालेर हो, यहाँ चाहिँ उज्यालो। अनि यहाँ बाहिर प्रशंसा दिदीले बारीमा खै के के गर्दै हुनुहुन्छ उसको काम, त्यही भएर म त्यहाँ लगेर के के गर्दै देखाउँछु है त। अनि त्यस पछाडि हाम्रो जस बारीको भिडियो भनौँ न, बारीको भिडियोहरू म थोरै बनाएर लाउँछु। अनि जे होस् आजको मात्र हुँदैन होला, काटकुट गरेर कति दिनको हुन्छ होइन, किनभने अब लामो भिडियो एउटै त्यो एकै दिनको अहिलेको मात्र बनाएर हुँदैन, भोलि पर्सि कहिलेको होइन। अनि जोडजाड गरेर एउटा भिडियो हालौँ भनेर है त। भिडियो अन्तिमसम्म हेरिदिनु होला।
यहाँ चाहिँ हाम्रो यहाँ डढाउने काम भइरहेछ। अब कसो चाहिँ यो बारीमा फलाएर चाहिँ हामीले चाहिँ सब्जी बेच्नु नलगिएला त। यहाँ पुरा हाम्रो ममता दिदी व्यस्त हुनुहुन्छ। यो डढाएर मल बनाएर यहाँ पुरै खुवाउने अरे सब्जी भन्ने कुरा छ। हेरौँ अब यहाँ सब्जी टक्कै यसले मल पनि हुन्छ। यो चाहिँ यहाँ पहिले त सिमीको, तपाईँले भिडियोहरूमा हेर्नु भएको थियो होला, सिमीको यो बोट हो। अनि त्यस्तो छ। अब यतातिर के के रोप्ने भने यहाँ मकै छर्ने भनेर यहाँ रेडी यस्तो छ। जाडो भइरहेको होला, आगो ताप। अब यहाँ के के रोप्ने अरे यो मल बनाएर?
अब के फापरको साग होला कि मकै होला।
लु है हजुरहरू, हामी त त्यतिर त यस्तो पो छ नि फेरि। मल हुन्छ। हामी के के रोप्छौँ यहाँ अब देखाउँछौँ। गर्मी लाग्यो, आगो बलो, आगो ताप्नु अब एकदम रमाइलो हुनु पर्यो।
आगो बल्ल।
चल त चल त अलिक
अनि उडिरहेको छ कस्तो, मलाई त आगो र पानी दुवैको डर लाग्छ।
होइन
लक्ष्मीहरूको माइन्जेलसम्म म ग्यासमा पनि तरकारी ग्यास अफ गरेर हाल्थ्यो।
गइरहेका छौँ। के बोकेर हिँडेको तिमी त्यो? त्यो सानो भएन डेक्ची? यतै देखाउ त तिम्रो डेक्ची। अब हामी यहाँ साग टिप्नेछौँ, हाम्रो बारीको साग यस्तो हुन्छ। टिपाउनु जता भए पनि। अनि यहाँ चाहिँ हाम्रो चाहिँ अब यो सागलाई यहाँ यी टिपेर, अस्ति नै तपाईँहरूले यहाँ खाली देख्नु भएको थियो होला, छरेर यी साग खायौँ यतिको यहाँ हाम्रो प्रशंसा दिदीको खेतीबाट। अनि हाम्रो चाहिँ तपाईँहरूलाई देखाउनु पर्दा चाहिँ यहाँनिर चाहिँ फापरको साग छरेको थियो। फापर पनि उम्रिँदो रहेछ तराईमा, यहाँ उम्रिएको छ। अब अलिक ठुलो भएपछि म तपाईँहरूलाई देखाउँछु। अनि अर्को एउटा कुरा, यहाँ हाम्रो भटमास फलेछ, लु हेर्नु त। अनि नगर्दा के हुने रहेछ र, ए गर्दा के नहुने रहेछ। बिचरा यो आफै पलाएको होला। यस्तो छ। अब हाम्रो धनियाँ यति छ, धनियाँ यति छ। अनि हाम्रो मकै उम्रिएको छ यहाँ हेर्नु। यो यहाँनिर हाम्रो चिप्ले भेन्डीहरू यति यति पलाएको छ।
अनि यहाँ मकै पनि पलेर छ। यो चाहिँ मकै भोलि पर्सि पलाएपछि म फेरि देखाउँछु ठुलो भएपछि। यसरी सबैतिर पलाइरहेको छ, टुसा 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 पलाइरहेको छ। हाम्रो यहाँ फर्सी पनि पलाएर यस्तो भएको छ। यो फर्सी त पल्लो चाहिँ लोका होइन, ए के अरे, ए फर्सी नै हो,
यता साइडमा मात्रै छ नि त घिरौला
ए घिरौँला पनि छ। यस्तो छ।
यो साग राम्रो हुँदो रहेछ हेर्नु न, कति पुरै
यहाँ लसुन यत्तिको भयो लसुन।
यो साग राम्रो हुँदो रहेछ क्या, हाँगा पनि पलाएको पलाएको गर्दो रहेछ।
ए
खानु यही मनपर्छ भनेर मैले सबैले
बिच बिचमा बेथुको साग कहिले कहिले पलाएर पनि फुलिसकेको छ। त्यो लामो लामो उम्रेको चाहिँ बेथुको साग हो,
म यति बेला तपाईँलाई पलाइदिन्छु कहिले
फुलेर फुलिसकेपछि यसो छ। ल है, अब हामी साग एकछिन टिप्छौँ।
ठुलो बिउ भएको छ, अब अलिक सुगरले छरेको ठुलो हुन्छ।
यो साग पनि सुरुमा त यसले धोका दियो होला जस्तो लागेको थियो है, नपलाएर आधी आधी मात्र पलाएकोले।
यो मल भएको छ भने चाहिँ हुन्छ।
भरे त पलाएछ हौ घट्टटट्ट। पछि त कति आधी मात्र पलाएछ भन्दै उयो गरिरहेको थिएँ त। पानी कति लागेको छ है दालमा त, अहिले सिटी लागेको लागेको छ।
अब मार्नु चाहिँ त्यो कति छिटो छिटो लाग्यो, थोरै भएकोले होला कि।
म मारिदिन्छु अब यति टिप्यो
यहाँ जब पाइँदै हालिदिनु भयो।
त्यो के गर्नु, मिलाएर लाउने।
सिधा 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 केलाउनु पनि सजिलो हुन्छ नि त।
सिधा सिधा केला टिपेको थियो अरे यहाँ मलाई अब। तर बाक्लो पलाएपछि त पलाउँदा अझ यो बाक्लो भएछ नि हामीले।
यिनीहरूभन्दा यो कति राम्रो छ नि, यो खालको बिउ बनाएको छ।
नपलाएन भनेर सुरुमा गनगन गरेको त सुनेछ क्या, अहिले त आम्मामा बाक्लो न बाक्लो भएर।
पछि पानी परेपछि पलायो क्या ऊ। मैले छराउँदा सबैतिरै छरेको थिएँ नि त, नउम्रेकोमा त्यो कति पनि त त्यस्तो थियो।
बेथुको साग
सबै टिप्नु त।
अनि ए भरे एक साग पुग्ने टिप्नु ल है। अब हामी टिप्छौँ अनि कति टिप्दो रहेछ म देखाउँछु। फाइनली यति टिप्यौँ साग। अब हामी यो भिडियोलाई अन्तिम गर्नेछौँ। अनि अब हामीले के के बारीतारीतिर के के गर्ने देखाउँदै म आउने दिनमा तपाईँहरूलाई त्यो भिडियोमा देखाउँदै जानेछु। अनि अब यहाँ हामी चाहिँ अब सागहरू टिपेको सागहरू केलाइ कुलाइ गर्छौँ, पकाउँछौँ अनि खानु पऱ्यो होइन। त्यो भएर हुन्छ। तपाईँहरू सबैलाई धन्यवाद भिडियो हेरिदिनु भएको लागि। बाई।